त सरकारी
हेर्न भन्नु न।
अब हामीले यहाँ यो निस्किसकेपछि अब के हुन्छ, अब
ल गाडी त खाली भयो त्यहीँ।
हामीले चाहिँ नि अब हाम्रो पहलमा फेरि अझै हुन्छ होइन। अब गाउँपालिकाहरूदेखि लिएर यताउति वडातिर होइन समन्वय गर्नुपर्छ, काम धेरै छ। त्यति सहज छैन गरी यसलाई मन्दिर बनाउन होइन, किनभने यो त तालै आउँछ यहाँ त होइन, पानीले छोपिन्छ, तर गाह्रो छ, तर बनाउनु चाहिँ लागिरहेको छ।
उहाँ नि गाडी एउटा मान्छे हिँड्ने गाडी यहाँ त।
हेलो नमस्ते, welcome back with Santosh vlog and WhatsApp. सबैजना सन्चै आरामै हुन्छ होला। र आज चाहिँ नयाँ ठाउँ नयाँ गन्तव्य, यहाँहरूलाई के कस्तो लाग्छ लाइक सेयर एन्ड सब्सक्राइब चाहिँ गरिदिँदै गर्नु होला भन्न चाहेँ। र आज चाहिँ हामी यता लेखनाथतिर जाँदैछौँ, हेरौँ कुन ठाउँ पुगिन्छ, तपाईँहरूलाई अवगत नै गराउनेछौँ है त गाइस। अब बाटो चाहिँ लास्ट जस्तो छ क्या गाइस, अहिले त अलिअलि त्यही बेसिक चाहिँ बनाएको रहेछ होइन। यताबाट अपोजिट बाटो गयो भने त नहोला पनि, त्यहीसम्म मात्र रहेछ। त्यो कारणले सिधै गएँ म यही बाटो, रङ बाटो गएँ नि हो कि उतैसम्म हान्ने रहेछ, थाहै भएन। छ्या गल्ती बाटो आइयो नि दाजु यार। यस बल्ल कति गाह्रो कति गाह्रो यार, मासला बाटो ध्वस्त, माटो नै स्कुटर पनि ध्वस्तै हुने यार, धुलो ध्वस्तै। यहाँ चाहिँ ठाउँ ठाउँमा चाहिँ पिच अलिअलि राम्रो बनेको भएर चाहिँ अलिअलि राहत चाहिँ पाइयो। यो मासला क्यारेको यसले हैट ध्वस्तै पार्नु थाल्यो यार। दुनियाँले यही बाटो हाल्यो, हामी पनि यही बाटो हालौँ होइन। तेरा यसका चाहिँ दौडिन्छ नेपाल भाग्छ नेपाल भने जस्तो विकासको काम चाहिँ ठिक ठिकै भएको छ होइन। तर त्यस क्रममा पनि यस क्रममा पनि अब एकदम ढिलासुस्तीमा काम भएको कारणले गर्दा राजनीतिक दलहरूले यसमा पनि घुसपैठ गरेको कारणले गर्दा चाहिँ यो अवस्था चाहिँ सिर्जना भएको हो। यो काम चाहिँ समयमा नसकिने काम चाहिँ यो अवस्था सिर्जना हुनुमा चाहिँ राजनीतिक दल नै बेसी ठहरिन्छ भने। र अब चाहिँ राज संस्थाको बारेमा पनि हिजो उशृङ्खल हुन त अब जबसम्म केपीको शासन रहन्छ तबसम्म आम जनताले कुशासन के अरे सुशासनको कामना गर्न चाहिँ या आशा गर्न चाहिँ सक्दैनन्। किनभने यो सरकार कुशासन र के अरे भनौँ उशृङ्खल तरिकाले या यो चाहिँ कुनै स्वार्थको कारणले जोडिएको गठबन्धन भएको कारणले गर्दा यसले चाहिँ कुनै निचोड पनि दिँदैन, कुनै पनि अब आशा फल केही पनि दिँदैन कि यसबाट भन्ने चाहिँ म पूर्ण निष्कर्षमा चाहिँ पुगेँ होइन। त्यही नै गाइस, अहिले चाहिँ यति नै। यस अहिले चाहिँ म सिसुवा तालचोकभन्दा थोरै माथिपट्टि आएको छु र यता चाहिँ हामी तालबेसी जाने, तालबेसी नै हो, तालबेसी जाने भन्नेको चाहिँ कुरा छ। अब यो ठाउँबाट कुन बाटो जान्छ, यो बाटो चाहिँ बन्द भन्ने चाहिँ देखिएको छ होइन। तर यो एसियाली हो कि कुन बाटो चाहिँ बनेको बाटो, यो चाहिँ एकदम म्याक्सिमम् लगानी लगाएको, यसमा चरम भ्रष्टाचार भएको बाटो चाहिँ जस्तो मलाई यो बाटो चाहिँ लाग्छ होइन। आफूलाई लागेको कुरा भन्ने हो, कसैको केही कुशल अनुसार होइन। र यो हाम्रो देशको बजेटभन्दा पनि एसियाली ब्याङ्कको चाहिँ बजेट रहेको छ। र त्यही हो, अब कुन बाटो जाने भन्ने कुरा चाहिँ अब त्यहाँ सोधिसकेपछि प्रष्ट होला र त्यही अनुसार म भन्छु। अहिले हामी चाहिँ गाउँ अमरसिंहबाट चाहिँ हाम्रो यात्रा सुरुवात गरेका छौँ भने अब चाहिँ हामी सिधै तालबेसीको लागि चाहिँ हामी चाहिँ लाग्छौँ। तर कहाँनिर हो भन्ने कुरा चाहिँ थाहा छैन। कताबाट जाने
हामी खोला छेउ
कुन बाटो जाने त नि,
यहाँबाट सिसोबाट अनि भित्र छिरेर अनि खोला छेउ निस्किएर
खोला छेउ भन्ने कुरो थाहा छैन मलाई। थाहा
थाहा नि।
ल ठिक छ, मलाई चाहिँ थाहा छैन यो लोकेसनको बारेमा होइन। त्यो भएको कारणले
तिमी यहाँ नयाँ हो पहिलोचोटि?
होइन, यो सिसुवासँग त आइरहेको, तर यी नामहरू चाहिँ केही पनि थाहा छैन क्या त्यो कारणले हो। ल त गाइस अहिले चाहिँ यति नै, के कस्तो हुन्छ तपाईँहरूलाई अपडेट गराउँछु नि होइन। यही हो तपाईँको चरम भ्रष्टाचार भएको बाटो भनेको यही हो। कति वर्ष, 2-3 वर्ष कति वर्ष भयो होइन, तर यो बाटो चाहिँ जस्ता त्यस्तै छ क्या, बनेकै छैन, एक रत्ती बनेको छैन। यसै अहिले चाहिँ हामी चाहिँ यता सिसुवा कटेर चाहिँ यता राजचौतारातिर चाहिँ आइयो। यो भित्री बाटो एकदम ध्वस्त बाटो क्या, एकदम धुलो बाटो, टोटल्ली धुलो खाएर चाहिँ आइयो होइन। यसलाई के ठाउँ भन्छ अरे?
यसलाई सात मन।
तल माथि
यता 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 तल माथि।
माथि यो सात माने हो कि अब खन्चुवा हो थाहा छैन, तर जे होस् यो बाटो त सधैँको पिच हो नि त, यतिको थियो नि त पहिल्यैबाट, त्यो कारणले कुनै नौलो कुरा चाहिँ भएन यसको लागि चाहिँ। तर चाहिँ मासला सिसुवाबाट यता आसी राम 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 हट, यति त धुलो खान परेन है। यसै धुलो खाँदै खाँदै बल्ल चाहिँ यो ठाउँमा चाहिँ आइएको छ होइन। यो ठाउँलाई अब यस मास के अरे के भन्छ जुनसुकै
यो पारी रूपा गाउँपालिका।
ए रूपा गाउँपालिका चाहिँ भन्दो रहेछ यता, यो बोर्डर पारी उता। र हामी यहाँ छौँ ट्याक्कै यो पोखरा महानगरपालिका पऱ्यो होइन, रूपाताल, ए रूपाताल यतै रहेछ है। म आएको थिइनँ नि त, त्यो कारणले चाहिँ मलाई केही पनि थाहा छैन होइन। यति धुलो खाइयो कि, यति धुलो खाइयो कि सीमै छैन गाइस यार, लास्टै धुलो खाइयो कि। यता हो अझै यसो चिया पानी यसो खानुलाई विश्राम लिएको, लास्टै थके लाग्यो। यो बाटो धुलो त्यस्तै बाटो त्यस्तै थर्ड क्लास बाटो भएको कारणले आज चाहिँ धेरै बाटोको कम्प्लेन गऱ्यो भन्नु होला, तर के गर्ने भोगेर आइयो यस्तै धुलाम्मेसम्म होइन। त्यही भएर अहिले चाहिँ चियाखानाभित्र बस्छ कि। यसो अहिले चाहिँ हामी चाहिँ यहाँ रूपातालको जुन बेसी छ त्यो यहाँबाट त कति छ पुग्न?
यहाँबाट पनि अब कति छ त्यही 3-4 किलोमिटर, 2-3 किलोमिटर होला।
पुरै कच्ची हो कि पिच छ?
पिचै होला, रूपा गाउँपालिकाले पिचै बनाएको होला।
लास बनायो यस्तो। ल मुख्यमन्त्री हुने यहीँकै, प्रधानमन्त्री गृहमन्त्री हुने यहीँकै है, अन्त यति पनि नगरे क्या त नि। अब मलाई सेरोली क्या रहेछ र आफ्नो ठाउँमा डढेलधुरामा होइन। अरू त त्यस्तै हो। लास्ट थाकिएको अनुभूति भएको छ यहाँ, लास्टै अलिअलि भएर लास्टै। अब चाहिँ चिया कफी एक चिया खाइन्छ, चिया सुट्टा चाहिँ हान्नुपर्छ, चिया सुट्टा चाहिँ हानेर चाहिँ यहाँ माथि उक्लिन्छौँ र अनि हेर्छौँ, तपाईँहरूलाई पनि देखाउँछौँ है त। लास्ट हेरमा यस्तै छ गाइस। ए कच्ची सुरु भयो गाइस, कच्ची मास्क लाउनु पर्ने लगाइएन है। अहिले चाहिँ हामी तालबेसी जानको लागि चाहिँ रूपातालको यो तल्लो बाटो अगाडि बढ्यौँ होइन। मान्छेहरू चाहिँ अब पिचो चाहिँ मस्त हुने भयो, तर चाहिँ अब खासै धुलो देखेर एलर्जी होला जस्तो भइरहेको छ। लास्टै गाह्रो बनायो के गरेको त्यसको कति लामो बनाएको त्यसले,
के
त्यसको
यो ड्याम हो नि त, भुँडी गएर आएको यार
माथिल्लो बाटो त होइन, होइन नि
माथिल्लो होइन तल्लो।
ड्याम होस् के अरे संरक्षण गर्न लागेको यो ताल। ठिक छ ठिक छ। यस्तो जग्गामा खत्तम बनाउँछ कि खत्तम बनाउने कि यस्तो यस्तो झारले यसरी अब अतिक्रमण भएकै होला पक्कै। यो नि
तालकै
तालकै होइन, छेउछाउ होइन, तालकै सम्पत्ति होला, व्यक्तिको नाममा सऱ्यो होला। यहाँ त अनेकौँ पो हुन्छ त बा,
हेलिकप्टर पनि उडी गएर आएर त क्या हो।
जहाँसुकै जाउँ होइन, हामी हाम्रो ठाउँमा जाउँ। जमनकुना भन्ने ठाउँ रहेछ यो चाहिँ। यो चाहिँ रूपाताल हो, यो आसपासको पुरै होइन। जस मैले यस्तो छ रूपाताल भनेको कस्तो भने यो रूपा खास्टे के के भन्ने छ नि, त्यसको त नामको मात्र एउटा सानो पोखरीको मात्र अवशेष छ क्या, बाँकी तिनीहरूको चाहिँ त्यो भएको कारणले यस्तै होला भन्ने सोचेको थिएँ। र म यो ठाउँमा चाहिँ आज 30 वर्षको उमेरसम्म चाहिँ म यो ठाउँमा चाहिँ आएको रहन्छु। र चाहिँ आज चाहिँ फर्स्टचोटि पछिल्लो चाहिँ लाग्यो। जस ताल चाहिँ जस यिनीहरू ताल त सानो बनाएका हुन् कि यत्रै हो, जो संरक्षण गर्न लागेका छन् भन्न चाहिँ सुनेको छु कि हो कि होइन, कहाँसम्मको सत्यता छ यसमा चाहिँ। जस तालले संरक्षण पायो भने चाहिँ राम्रो हुने चाहिँ मैले चाहिँ लक्षण चाहिँ देखेको छु। ठिक छ, ठिक छ। ड्याम बनाउनु चाहिँ लागेको रहेछ होइन। र यहाँ चाहिँ पूजा पनि गरिँदो रहेछ। यो क्रममा चाहिँ ताल चाहिँ त्यसै भएको होइन भन्ने चाहिँ कुरा प्रष्ट।
त्यहाँ बसेको देखेर।
देखेन मैले, यादै गर्दिनँ, देखेन मैले, नदेखेको कुरा। त्यो गाई चाहिँ यहाँ चप्पल खोल्न पर्ने यहाँ त ठिक छ, ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। अहिले चाहिँ यहाँ चाहिँ यो के रहेछ खास बुझ्न पऱ्यो यथार्थ कुरो भन्ने हेतुले।
दाइ ओ हेलो दाइ, यो खोल्नु न जुत्ता।
ए ए
ल म
यहाँ चाहिँ यस्तो रहेछ क्या अहिले चाहिँ। यहाँ चाहिँ यस्तो रहेछ क्या अहिले चाहिँ। अस्ति मैले हेर्दा त ओहो चिप्ल्यो नानु कसो ठिक छ, के ए फोटो खिच्न लाउनु छ। ल ल ल ठिक छ, ठिक छ, ठिक छ। ल ए सबै ठाउँबाट रहेछ नि त आउनु थालेको है। पानी चाहिँ छौँ न है एक यसो है। यो ठाउँबाट चाहिँ यो यसो है।
आफै जान्छ।
पानी खेलाउँछु हिँड्दै गएर।
यसो यसो चाहिँ म चाहिँ भित्र दर्शन गरेर पनि बाहिर चाहिँ निस्केँ होइन। यहाँ चाहिँ के रहेछ भने अब यहाँ पानी त्यो मुनिबाट चाहिँ त्यो जराबाट चाहिँ तपाईँको त्यो माथि पानी आएको चाहिँ दृश्य चाहिँ हामीले चाहिँ देख्ने सकियो। र यहाँ चाहिँ अहिले तपाईँ बाहिर राखिदिनु होला। र समस्या पऱ्यो फोन नम्बर जे होस् लिएर जे होस् यहाँ चाहिँ बल्ल धेरै भएन नि त यो ठाउँ चिनजानमा या पहिचानमा आएको चाहिँ। र यो चाहिँ ड्याम खोल्ने बेला चाहिँ यो चाहिँ देखिएको भन्ने चाहिँ कुरा सुनेको छु, हो कि होइन फेरि?
ढाकिएको भएर देखिएन, मूल चाहिँ नि त्यो
अब यहाँ मौसम चलाउन लातो छ।
अझै 1 मिनट।
घर पनि थियो नि, घर पनि थियो, खेत थियो,
है
अनि त्यो धेरै पानी खाने, त्यो पानी खेत रोप्ने गर्थ्यो नि त पहिला।
दसैँदेखि नै यहीँ
अनि पछि खन्ने बेला निस्क्यो खन्ने बेला।
लातो छ होइन?
तिमी एकातिर जाने होला, म तिमी
भन्नाले यो चाहिँ यो तालकै ठाउँ हो यो?
हजुर, अहिले चाहिँ अब तालले लियो के अरे मुआब्जा, त्यही भएर माटो फालेको।
ए हजुर,
नत्र पहिला त यो जग्गा थियो लालपुर्जा बजार सबैको।
खास मेन त सरकारी
हेर्न भन्नु न।
अब हामीले यहाँ यो निस्किसकेपछि अब के हुन्छ, अब
गाडी त खाली भयो त्यहाँ।
फेरि अझै हुन्छ। अब गाउँपालिकादेखि लिएर यताउति वडातिर समन्वय गर्नुपर्छ, काम धेरै छ। त्यति सहज छैन गरेर यसलाई मन्दिर बनाउन होइन, किनभने यो त तालै आउँछ यहाँ त होइन, पानीले छोपिन्छ, तर गाह्रो छ। तर बनाउनु
गाडी एउटा मान्छे हिँड्ने गाडी यहाँ।
भन्नाले अब त तालै आउने भइसकेपछि यो माथि माथि आउने भएपछि त जस मन्दिर चाहिँ थापना गर्न सकियो अहिले जग्सा खनेर होइन, तर जस पानी माथि चाहिँ निकाल्न अलिक सम्भवै भएन।
पानी त यो यताउति भनेर यसलाई चाहिँ धेरै खर्च लाग्छ, सम्भव छ, खर्च लाग्छ।
त्यो त हो।
यिनीहरू त बेङ्गसरमा चल्ने गाडी खास, अहिले उताको बाटो पिच हुन लगाएर बाटो बन्द भएर यताबाट चलेको क्या।
ठिक छ गाइस, अहिले चाहिँ यो ठाउँमा चाहिँ अब यो तालकै एरिया, यो चाहिँ तालको ले चाहिँ मुआब्जा दिएर चाहिँ यो ठाउँ चाहिँ खरिद गरेर चाहिँ अब तालकै लागि तालले संरक्षण गरिदिन्छ भन्ने चाहिँ कुरा सुनेको छु। र यो ठाउँमा चाहिँ यो अब यो जुन अहिले हामीले पानी देखिरहेको छ जुन मुढाबाट चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ 1 फिट 1 मिटर अझ उचाइमा थियो भन्ने चाहिँ कुरा चाहिँ सुनेको छु होइन। त्यही नै गाइस। र स्थानीयहरू यस गाइस, आज चाहिँ तपाईँहरूको लागि चाहिँ मनोरञ्जन दिनको लागि मैले चाहिँ आज चाहिँ तालबेसी हाम्रो चाहिँ अहिले नयाँ के उत्पत्ति भएका देवी देवताको दर्शन गराएँ, त्यही त भन्ने होला गाइस होइन। जे होस् के भइराखेको रहेछ भने विगत लामो वर्षदेखि त्यो डुबान परेको एरिया जुन रूपा गाउँपालिकाले ओनरसिप लिएर चाहिँ त्यो अब चाहिँ रूपातालमा परिणत गर्ने भनेर मुआब्जा दिई कामलाई सुचारू गर्ने क्रममा चाहिँ तपाईँको चाहिँ त्यो के भन्छ त्यसलाई, सरसफाइ गर्ने क्रममा चाहिँ त्यो मोडा देखा पर्न आउँछ र धेरै प्रयास पनि गरेको रहेछ निकाल्नको लागि चाहिँ।
के अरे?
त्यो सम्भव नभइसकेपछि र ठिक छ, अहिले चाहिँ बोल्न चाहिँ अब स्लो भयो, ठिक छ चाहिँ।
हेर्नु तिम्रो काटेर।
यस गाइस अहिले चाहिँ हामी चाहिँ रूपा गाउँपालिका चाहिँ घुमेर चाहिँ हामी फर्किसकेको छ होइन। र आजको भ्लग के कस्तो लाग्छ लाइक सेयर अनि सब्सक्राइब चाहिँ गर्नु चाहिँ नबिर्सिनु होला भन्दा चाहिँ आजको यस भ्लगबाट चाहिँ बिदा हुन चाहन्छौँ। दाजी र म हस्त bye guys, take care, love you all, bye.